ल, आज कुरा गरौं नेपाली शेयर बजारको, जहाँ पछिल्लो समय एउटा निकै रोचक ट्रेन्ड देखिरहेको छ। बजारमा एकातिर भर्खरै आएका नयाँ कम्पनीहरूको दबदबा छ भने अर्कोतिर पुराना स्थापित कम्पनीहरू अर्कै अवस्थामा छन्। आजको हाम्रो यो विश्लेषणमा हामी यही दुई फरक लगानी रणनीतिको कथालाई केलाएर हेर्नेछौँ।
यो सबै चर्चाको केन्द्रमा एउटा नयाँ शब्द आएको छ, जेन्जी सेयर। आखिर के हो त यो जेन्जी सेयर र यसले बजारमा यति धेरै हलचल चाहिँ किन ल्याइरहेको छ? आउनुहोस्, यसैबाट सुरु गरौँ।
सबैभन्दा पहिले त यही जेन्जी सेयरको आकर्षणको बारेमा कुरा गरौँ न त। आखिर यिनीहरूमा त्यस्तो के छ जसले सबैलाई तानिरहेको छ?
अब जेन्जी सेयर भनेको कुनै औपचारिक वर्गीकरण वा अफिसियल क्याटेगोरी चाहिँ होइन है। यो त बजारले आफैले दिएको एउटा निकनेम हो। कस्ता कम्पनीलाई भन्दा जो भर्खरै नेप्सेमा लिस्ट भएका छन् अनि छोटो समयमै लगानीकर्ताको नजरमा परेका छन् र जसको सेयर मूल्य ह्वात्तै बढेको छ।
उदाहरणको लागि भर्खरैको आइतबारको बजारलाई हेरौँ न। सागर डिस्टिलरी, श्रीनगर एग्रिटेक दुवैमा 10%को पोजिटिभ सर्किट लाग्यो। त्यस्तै बन्दीपुर केबलकार, एसवाई प्यानल नेपाल, यिनै नयाँ कम्पनीहरूको प्रदर्शनले लगानीकर्ताको आकर्षण कतातिर छ भन्ने छर्लङ्गै देखाउँछ। यी सबै अहिलेका ट्रेन्डिङ सेयरहरू हुन्।
अनि यी जेन्जी सेयरहरूको प्रदर्शनले केही कम्पनीहरूलाई मात्र होइन, समग्र बजारमा नै एउटा छुट्टै किसिमको उत्साह थपिदिएको छ।
यसको सीधा असर नेप्से इन्डेक्समा देखियो। आइतबार मात्रै नेप्से 31 अङ्कभन्दा बढीले बढ्यो। यो वृद्धिले बजारको मनोविज्ञान कति सकारात्मक छ भन्ने कुराको संकेत गर्छ।
अनि कारोबार रकम? त्यो त झनै उत्साहजनक थियो। एकै दिनमा 8 अर्ब 40 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच भयो। यसले बजारमा कति धेरै सक्रियता छ भन्ने प्रष्ट देखाउँछ।
र यो सक्रियता केही सीमित लगानीकर्ताहरूमा मात्रै केन्द्रित छैन है। 95,000 भन्दा बढी पटक कारोबार हुनुको मतलब हो बजारमा धेरैजनाको सहभागिता छ।
अनि रोचक कुरा के छ भने बजारमा देखिएको यो सम्पूर्ण उत्साहको मुख्य कारण तिनै जेन्जी सेयरहरू हुन्। सबैभन्दा धेरै कमाउनेमा पनि यिनै, सबैभन्दा धेरै कारोबार रकम हुनेमा पनि यिनै र सबैभन्दा धेरै पटक किनबेच हुनेमा पनि यिनै कम्पनीहरू अगाडि देखिए। ल, अब अलिकति पछाडि फर्केर हेरौँ। बजारको यो चाललाई ऐतिहासिक दृष्टिकोणबाट हेर्दा के विगतका अनुभवले अहिलेको अवस्थाबारे केही संकेत गर्छ कि? बजारका अनुभवी विश्लेषकहरू के भन्छन् भने यो एउटा क्लासिक संकेत हुन सक्छ। जब मार्केट लामो समयसम्म खासै नचली बसिरहेको हुन्छ अनि अचानक साना लो क्याप कम्पनीहरूमा आकर्षण बढ्न थाल्छ, त्यो प्राय ठूलो बजार वृद्धिको पूर्व संकेत मानिन्छ।
विगतमा बजार बढ्दा यस्तै एउटा ढाँचा देखिने गरेको छ। सुरुमा कम पुँजी भएका साना कम्पनीहरूमा चमक आउँछ। त्यसपछि लगानीकर्ताको ध्यान बिस्तारै मध्यम आकारका कम्पनीहरूतर्फ जान्छ र अन्त्यमा पालो आउँछ बैंक तथा ठूला हाइड्रोपावर जस्ता हाई क्याप कम्पनीहरूको।
हो, यही अवस्थाले गर्दा अहिले लगानीकर्ताहरू एउटा रोचक दोबाटोमा आइपुगेका छन्। उनीहरूको अगाडि दुईवटा स्पष्ट रणनीतिहरू छन्।
यहाँ दुई फरक सोच देखिन्छ। एकातिर छ मोमेन्टम रणनीति, मतलब जुन सेयर बढिरहेको छ त्यही लहरमा सवार हुने, जेन्जी सेयरहरूबाट छोटो अवधिमा फाइदा लिने। अर्कोतिर छ भ्याल्यु रणनीति। यसमा चाहिँ के हुन्छ भने अहिले सस्तोमा पाइरहेका तर आधारभूत रूपमा बलिया कम्पनीहरूमा सुरक्षित लगानी खोजिन्छ।
ल, त्यसो भए यो भ्याल्यु रणनीतितर्फ ध्यान दिने हो भने अहिले बजारमा सबैभन्दा सस्तो मूल्यमा कुन कुन कम्पनीहरू उपलब्ध छन् त? हेरौँ न त।
हालको तथ्याङ्क अनुसार नेप्सेमा 10वटा यस्ता कम्पनी छन् जसको सेयर मूल्य प्रति कित्ता 200 रुपियाँभन्दा पनि कम छ। र यो सानातिना कम्पनी होइनन्, यी त ठूला र स्थापित क्षेत्रका जस्तै हाइड्रोपावर र वाणिज्य बैंक समूहका कम्पनीहरू हुन्। हाइड्रोपावर समूहमा हेर्ने हो भने यी 5 कम्पनीहरू छन्: शिवश्री हाइड्रोपावर, अप्पर तामाकोसी, बलेफी हाइड्रोपावर, हिमाल दोलखा र नेसनल हाइड्रोपावर। यी सबैको सेयर मूल्य 200 रुपियाँभन्दा तल रहेको छ।
त्यसैगरी वाणिज्य ब्याङ्कहरूको समूहमा पनि 5वटा प्रमुख नामहरू छन्: कुमारी bank, Prabhu bank, Himalayan bank, Nepal investment mega bank र सिटिजन्स बैंक इन्टरनेसनल, जो यही मूल्यको दायरामा कारोबार भइरहेका छन्।
त हामीले बजारको यो वर्तमान अवस्थामा जेन्जी सेयरको आकर्षण पनि हेर्यौं अनि सस्तोमा उपलब्ध स्थापित कम्पनीहरूको सम्भावनालाई पनि हेर्यौं। अब प्रश्न उठ्छ, आगामी बाटो कस्तो होला?
अन्तत यो बजारले हरेक लगानीकर्तालाई एउटा प्रश्न सोधिरहेको छ, लगानीको शैली कुन हो?
के मोमेन्टम अर्थात् बढ्दो लहरको पछि लाग्ने वा भ्याल्यु अर्थात् आधारभूत रूपमा बलियो तर अहिले सस्तोमा पाइरहेको मूल्यलाई खोज्ने? अब यसको उत्तर त हरेक लगानीकर्ताको आफ्नो जोखिम क्षमता र लक्ष्यमा नै भर पर्छ।